बालेन सरले गर्ने काम गरेको हो, तर अरूले बुझेनन्, जनताले बुझेनन् क्या।
कसले बुझेनन् आमा?
उहाँ चाहिँ मेरो ठुलो आइडल हो। म उहाँलाई पहिलादेखि नै मान्छु अनि मलाई एकदमै खुसी लाग्छ उहाँहरूले गरेको सबै कामको लागि चाहिँ म हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
राजदरबार र सिंहदरबार हुँदै बग्ने खोलामा पस्यो महानगर, अघि अघि सफाई, पछि पछि फोहोर मिल्काउँदै नागरिक।
राजदरबार हुँदै सिंहदरबार हुँदै बग्ने खोला अब काठमाडौँको मुटुमा, बाहिर हो त।
अनि अनि खोलालाई डम्पिङ साइटको रूपमा लिन थाले कि?
ओ त्यो घर हेर्नु त झ्यालैबाट फालिदिने भने तपाईँको अझ तपाईँ त्यहाँ हेर्नु जानु होइन, अचम्म पर्नुहुन्छ।
ए झ्याल नै खोलाको
तपाईँको फ्लोरै पछि त्यो टोइलेटको ढल फ्लोरै पछि खोलामा खसालिरहेको, खोलैबाट सिधै घर छ, माथि झ्याल, झ्यालमा किचन, किचनको सँगसँगै टोइलेट, अनि टोइलेटको ढल पनि सिधै खोलामा।
पहिला सुरु जनता नै सचेत भएन भने सरकारले जति नै राम्रो कदम चाले पनि त्यो चाहिँ कहिले पनि पुरा हुन्छ जस्तो मलाई लाग्दैन।
हामीलाई के आज अघि भोलि डाँडाका जुन घाम हाम्रा छोरा नातिका पालासम्म, पहिले त काठमाडौँ यस्तो फोहोर थियो अरे, अहिले यस्तो भयो बालेन शाहले गर्दा भन्ने एउटा नाम चलोस्।
14 वर्षदेखि पहिलोपटक देख्दैछु कि मैले खोलाहरू सफा भएको छ।
खोला नाला सरसफाइ गरेको होइन सर?
खोलाहरू सफा भएको छ, यहाँको अडङ्गाहरू निकाल्नु भएको छ, उठाउनु भएको छ, लैजानु भएको छ। यो चाहिँ मैले पहिलोपटक देखिरहेको छु कि 14 वर्षको अन्तरालमा।
बेलुकाको टाइममा हेर्न आउनुभयो भने 10 बजीदेखि 11 बजीसम्म खोलो भर्छन्, कति भन्ने कति गाली गर्ने।
ए रातिको 10 देखि 11 बजे।
राति फाल्छन्, अब अहिले ऊ फालिरहेछन्, पोका पोका फाल्छन्, बुद्धि नभएका मान्छे के गर्नु।
नेपाली जनताहरू अबुझ चाहिँ हुनुहुन्न, एकदम शिक्षित पनि हुनुहुन्छ। उहाँहरू यही मौकाको पर्खाइमा हुनुहुन्थ्यो, कसैले सुरु गरिदियोस् र हामी सहयोग गरौँ भन्ने पर्खाइमा हुनुहुँदो रहेछ क्या थुप्रैजनाहरू। त्यसो भए हजुर
र त्यो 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 होमिनु भएको छ भनौँ न एउटा जमात त होइन, परिवर्तनको यो यात्रामा।
हजुर हजुर
हामी पनि गएर यसरी सहयोग गर्न पाए हुन्थ्यो कि भन्ने चाहिँ भइरहेको थियो। अनि उहाँहरूले गर्दा चाहिँ एकदमै राम्रो लाग्यो। अब एकजनालाई मात्र होइन सबैजनालाई इफेक्ट गर्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यही भएर उहाँहरूले गर्दा चाहिँ धेरै खुसी लाग्यो।
परिवर्तन त सुरु भइसक्यो सर, एकदमै सुरु भइसक्यो। अब यो छिटै नै तपाईँहरूले सबैले महसुस गर्ने गरी नै देख्नुहुन्छ क्या सबैजना।
बालेन शाह बाहिर आएर यसरी मिडियाबाजी गर्न चाहिँ उहाँले रुचाउनुहुन्न जस्तो लाग्छ मलाई चाहिँ, तर काम चाहिँ एकदम राम्रो गर्नुभएको। सुनिता डङ्गोलले बालेन शाहलाई मजाले साथ दिनुभएको छ।
राजदरबार र सिंहदरबार हुँदै बग्ने ऐतिहासिक टुकुचा खोला जुन फोहोरको हिसाबले एक नम्बरमा पर्दछ, त्यसैको सरसफाइमा काठमाडौँ महानगरपालिका फेरि जुटेको छ। सफाई भइसकेपछि र भइरहँदा समेत फोहोर फाल्न नछाड्ने नागरिकबाट आजित भइसकेको टुकुचाको मुहार फेर्न महानगर तीव्र रूपमा लागेको छ।
बागबजार क्षेत्रमा त सर तपाईँको काम गरिरहेको हुन्छ एकचोटि, ए हामी त काम गरिरहेको हुन्छ, हामीलाई थाहा हुँदैन, अनि एकैचोटि फालिदिने अनि भागिदिने,
ए काम गरिरहेको बेलै फोहोर फाल्नेहरू पनि छन्।
काम गरिरहेको बेला फोहोर फालिदिने, अनि हामी त लागेपछि मात्र थाहा हुन्छ नि त।
ए
अनि यसो फर्केर हेर्दाखेरि मान्छे भागिसकेको हुन्छ फोहोरको हेर्छ।
तारा जीसी हो।
यो दृश्य हेरिरहँदा चाहिँ के सोचिराख्नु भएको थियो यहाँ माथिबाट?
होइन, हामी पनि अब यो पहिलादेखि नै होइन, यो पुरै अहिले मात्र होइन, पहिलादेखि नै यो चाहिँ प्रदूषणहरू खोलाहरू प्रदूषण हुँदै आइरहेको थियो। त्यो देख्दाखेरि चाहिँ अलिक नराम्रो लाग्ने होइन।
खोला सरसफाइको लागि चाहिँ म भोलिन्टियर गर्न तयार छु भन्ने सोच अझै पनि छ मनमा होइन?
हजुर, अब सबैजनाले त्यसरी सोच्नु भयो भने त अब यो फोहोर छ यस्तो छ भनेर एकजना जानु भएन भने अर्कोले पनि त्यही सोच्नु भयो भने त्यो खोला त कहिले फोहोरबाट कहिले सफा हुन सक्दैन नि त।
हो।
त्यही भएर चाहिँ सबैले नसोचेर एकजनाले मात्रै गऱ्यो भने नि त्यो देखेर चाहिँ अरू मान्छेहरू पनि त गएर सहयोग गर्नुहुन्छ भन्ने भएको कारणले चाहिँ मैले हजुरहरूलाई भनेँ।
मेरो विमला थापा।
कति वर्ष भयो यहाँ पसल थाप्नु भएको?
भयो 25 वर्ष
25 वर्ष। टुकुचाको छिमेकी हुनुभएको 25 वर्ष भयो है।
भयो भयो।
टुकुचा त हेर्नु न, अब काठमाडौँ महानगरपालिकाको सरसफाइको टोलीले पोहोर साल पनि सरसफाइ गर्यो, यसपालि फेरि त्यस्तै बनाइसकेछन्।
हजुर,
लौ न।
वर्षमा एकचोटि सरसफाइ गरेको हुन्छ, तर बेलुकाको टाइममा हेर्न आउनुभयो भने 10 बजीदेखि 11 बजीसम्म खोलो भर्छन्,
ए राति त अँध्यारो हुनै हुन्न, पोको बोकेर यहाँ लाइन बस्नेहरू हुन्छन् फाल्नलाई।
बेलुका फाल्छन् के बेलुका भएपछि अनि कतिजनासँग झगडा पर्छ।
खोलालाई के सम्झ्या छन् यिनीहरूले
अब उनीहरूले त फोहोर फाल्ने ठाउँ सम्झेका होलान्, यो बुद्धि नभएपछि नि त्यस्तै हुन्छ।
है?
सबैतिर सरसफाइ भएको देखेपछि त सरसफाइ नै गर्नुपर्छ भन्नुपर्ने, अब भन्दैनन्, के गर्नु हामीलाई।
यस्तालाई चाहिँ के गर्दाखेरि ठिक होला
यस्तालाई त भेटेदेखि कारबाही गर्नु नै ठिक हुन्छ, ठिक हुन्छ।
है?
अहिलेको जुग जमानामा यस्तो फोहोर गर्न कहीँ पाइँदैन, फोहोर गर्न हुँदैन भन्ने आफै जान्नुपर्ने, त्यही पनि सिकाउँदा पनि सिक्दैनन्।
मेरो दिपेश केसी।
तपाईँहरू सफा गर्दै जाने, पछाडि पछाडि फोहोर फालिदिने त देखेका थियौँ, तपाईँहरू के अगाडि फोहोर फालिदिने भने पछाडि त
हजुर अगाडि फालिदिने सर, आमामा तपाईँहरू त्यहाँ काम गर्ने दिदीहरू त पुरै त्यो जुठो पानी अनि फोहोर यो डाइपरहरू ए कति भिज्नु भएको छ, बिरामी नै हुनुभएको छ यहाँ कतिजना त्यस्तो फोहोरले गर्दा।
माथिबाट फालिदिएर। अब यस्तो गरिरहँदाखेरि कहिलेकाहीँ त तपाईँहरूलाई पनि दिक्कै लाग्छ होला कि सफा गर्दै पछाडि सम्झायो, सम्झँदाखेरि पनि नसम्झिने नेपाली जनताहरू, विशेष गरी यहाँको यो टुकुचाका छिमेकीहरू भनौँ अथवा यहाँको मात्रै नभनौँ, कतिपय बाहिरको मान्छेहरू पनि आएर यहाँ राति राति आएर फालिरहेको दृश्य पनि यहाँकोले देख्नु भएको छ।
हजुर
किनकि त्यो भयो भने चाहिँ उहाँहरू बस्नुभयो, यहाँकोलाई दोष लाउँछ, हामी त कहाँको कहाँको भन्ने हुन्छ।
हजुर, पहिलादेखि फोहोर गरेर चाहिँ यो पहिलादेखि फालिरहने बानी भयो, त्यो भएर अब बानी नै जस्तो भइसक्यो क्या।
ल
सफा गर्दा पनि लतै जस्तो भइसक्यो क्या। सधैँ फालिरहेको, आज अचानक सफा भयो त्यो वास्तै हुँदैन क्या। अब म चाहिँ सधैँ सधैँ फालिरहेको छु त्यही टाइममा भनेपछि त्यहाँ जोसुकै आओस् क्या, त्यो फाल्छ नै क्या मैले। अब त्यो लतै जस्तो भइसक्यो क्या। त्यो हटाउनको लागि चाहिँ अब यहाँ टोली नै खट्नुपर्छ।
पक्कै
मेरो नाम ध्रुव खरेल।
कतिको जरुरी थियो खोला सरसफाइ? स्टन्ट हो भन्छन् धेरैले, मिडियाबाजी हो भन्छन्। सरले ठ्याक्कै सोच्नु भएको खोला सरसफाइको बारेमा के छ तपाईँको दृष्टिकोण?
यस्तो छ, यसमा राजनीतिक पार्टीहरूले राजनीतिक ढङ्गले अनि गएर यसमा चाहिँ राजनीतिक गिजोलेर अब बालेन शाहले केही गरेको होइन, स्ट्यान्ड मात्रै हो भन्ने जस्ता कुराहरू आउँछन्। तर तिनी कस्ता व्यक्तिबाट आउँछन् भन्दा राजनीतिको रसमा डुबेका, ममा मतलब गुलियो खाना पल्केकाहरूबाट आउँछन् त्यस्ता कुरा जस्तो लाग्छ है मलाई चाहिँ। त्यस्तै त्यस्तै व्यक्तित्वहरू देख्छु मैले। हामीले र मैले महसुस के गरेको छु भने म 12-14 वर्ष पहिला काठमाडौँमा आएर व्यवसाय सञ्चालन गर्दै गर्दा काठमाडौँका रोडहरूमा र अहिले जब बालेन शाह निर्वाचित भएर आउनुभयो त्यसपछिको सरसफाइको रोडहरूको अवस्था त महसुस गर्ने गरी नै परिवर्तन भइसकेको छ। अनि गएर सरसफाइको हकमा है, अनि त्यसपछि यो खोला नदीहरूमा नि मैले 12-14 वर्षदेखि बसेको आफ्नो चाहिँ देखेको आफ्नो अनुभवले चाहिँ अहिले चाहिँ के छ भने 14 वर्षदेखि पहिलोपटक देख्दैछु कि मैले खोलाहरू सफा भएको छ।
खोला नाला सरसफाइ गरेको होइन सर?
जसरी यो व्यक्तिगत व्यावसायिक रूपमा यो फोहोर उठाउने संस्थाहरू छन्, यो पुरानै राजनीतिक दलकै मान्छु म चाहिँ।
हो।
किनभने कुनै ठाउँमा 1000, कुनै ठाउँमा 1500, कुनै ठाउँमा 700, कुनै ठाउँमा त्यस्तो छ कि त्यो भनेको उहाँहरूको मनपर्दी जस्तो देख्छु मैले एक हिसाबले।
हो।
किनकि उहाँहरूले त एउटा पसलबाट 500 उठाए पनि त करोडौँ पैसा उठाउनुहुन्छ नि त।
हो।
त्यो चाहिँ अब राजनीतिकरण भयो पहिलेदेखि, अनि व्यक्तिगत अथवा पार्टीकै मान्छेलाई दिनुभयो त्यो ठेक्कापट्टा सबै। त्यस कारणले गर्दा त्यो हाबी हुँदै गएर त्यसलाई अब महानगरले अब तोड्न सकेन अथवा गर्न सकेन।
हो।
त्यसलाई चाहिँ सकेसम्म छुटकारा दिएर जो निजी फोहोर व्यवस्थापन गर्ने संस्थाहरू छन् अथवा अफिसहरू अथवा के व्यवसायहरू छन् तिनीबाट चाहिँ छुटकारा दिएर महानगरले यो आफै व्यवस्थापन गर्यो भने एकदम उचित हुन्छ।
होइन?
कारबाही त गर्नै पर्छ सर, कारबाही नै गरेर निर्मूल पार्ने। अब झ्याल झ्यालबाट तपाईँ हेर्न सक्नुहुन्छ, त्यो घर हेर्नु त झ्यालैबाट फालिदिने भने तपाईँको अझ तपाईँ त्यहाँ हेर्न जानु होइन अचम्म पर्नुहुन्छ, तपाईँको फ्लोरै पछि त्यो टोइलेटको ढल फ्लोरै पछि खोलामा खसालिरहेको।
ए झ्याल नै खोलाको
त्यो गल्लीमा हेर्नु जानु होइन, अब त्यहाँ अलिक छिर्ने ठाउँ अलिक अप्ठ्यारो छ, घरबाटै छिर्नुपर्छ।
फोहोरै पछि।
तपाईँको सिधै खोलैबाट सिधै घर छ, माथि झ्याल, झ्यालमा किचन, किचनको सँगसँगै टोइलेट, अनि टोइलेटको ढल पनि सिधै खोलामा।
राम राम, त्यस्तो अवस्थामा छ है।